नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले मंगलबार विज्ञप्ति जारी गरी नेपाल आयल निगमले तत्काल मूल्य वृद्धि फिर्ता नगरे दशैंका लागि अग्रिम टिकट खुला नगरिने भन्दै 48 घण्टाभित्र मूल्य वृद्धि फिर्ता लिन चेतावनी दिएको छ। भदौ 31 गते महासंघ र यातायात व्यवस्था विभागबीच सहमति भई असोज 5 गतेबाट अग्रिम टिकट बुकिङ खुल्ला गर्ने भनिएको थियो। तर सहमति पश्चात दुई पटक मूल्य वृद्धि भएपछि अग्रिम टिकट खुलाउन नसकिने महासंघले जनाएको छ। दशैंको अवसरमा यात्रुको चाप बढी भई असहज यात्रा गर्नुपर्ने समस्यालाई ध्यानमा राखी अग्रिम टिकट बुकिङको तयारी गरिरहेको अवस्थामा निगमले मूल्य वृद्धि गरेर असहज बनाइएको महासंघले जनाएको छ। 15-15 दिनमा मूल्य वृद्धि गरेर व्यवसायी र जनतालाई सरकारले समस्यामा पारेको व्यवसायीको भनाइ छ। 15-15 दिनमा मूल्य बढाउने तर 11 वर्षसम्म पनि भाडा समायोजन नगरेर व्यवसायीलाई अप्ठ्यारोमा पार्ने काम सरकारबाट भएको महासंघको ठहर छ। आयल निगमले भदौ 20 गते पेट्रोलमा प्रति लिटर 1 र मटितेल डिजेलमा 3 रुपैयाँ र ग्यासमा प्रति सिलिन्डर 25 रुपैयाँ वृद्धि गरेको थियो। त्यस लगत्तै असोज 1 गते निगमले पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ र डिजेल मटितेलमा प्रति लिटर 3 रुपैयाँ वृद्धि गरेको छ। हाल पेट्रोल प्रति लिटर 114 रुपैयाँ भएको छ भने डिजेल मटितेल 101 रुपैयाँ पुगेको छ। यातायात व्यवस्था विभागले सरकारले बन्द गरेका समितिका बैंक खाता खुलाउन र चाडपर्वपछि भाडा समायोजन गर्न गृह, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय लगायतका सरोकारवाला निकायलाई पत्रसहित पहल गर्ने बताएपछि व्यवसायी अग्रिम टिकट खुलाउन सहमत भएका थिए। रोक्का राखिएको यातायात समितिको बैंक खाता खोल्ने सम्बन्धमा कुनै प्रक्रिया अघि नबढाइएको यातायात व्यवस्था विभागले जनाएको छ। असोज 5 गते यातायात व्यवसायीले दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गर्नु अघि रोक्का रहेका खाता खोलिने भनी भइरहेको चर्चा सत्य नभएको विभागले बताएको छ। नवीकरण नै नभएका समितिको नाममा रोक्का अवस्थामा रहेका खाता खुलाउन सकिँदैन। समिति कम्पनीमा गएको प्रमाण लिएर आए खाता खोल्न प्रक्रिया अघि बढाइन्छ। प्रधानमन्त्रीले पनि कम्पनीमा गएकाको खाता खोल्न निर्देशन दिनुभएको विभागको दावी छ। संघ संस्था दर्ता ऐन अनुसार सामाजिक काम गर्ने उद्देश्यले समिति खोलेर व्यापार गरेको भन्दै विभागले चैत 18 गते नयाँ निर्देशिका जारी गरी नवीकरण नगर्ने सार्वजनिक गरेको थियो। समितिलाई पुस मसान्तसम्म कम्पनी दर्ता भइसक्ने विभागले अवधि तोकेको छ।